साथीहरू, आज तपाईलाई सेयर मार्केट र म्युचुअल फन्डको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। केही दिन अगाडि एकजना महानुभावले मलाई सोध्नुभयो कि सर, म्युचुअल फन्डमा लगानी गर्नुको सट्टा यदि म आफै नै डाइरेक्ट सेयर मार्केटमा लगानी गरेमा कस्तो हुन्छ? त मैले भने, यदि तपाईँ आफै नै सेयर मार्केटमा लगानी गर्नु चाहनुहुन्छ भने तपाईको इच्छा हो, तर तपाईलाई सेयर मार्केटको बारेमा जानकारी हुनु पर्यो, राम्रो पकड हुनु पर्यो। तपाई कुनै कम्पनीको आइपिओ को माध्यमबाट सेयर किनिराख्नु भएको छ भने त्यो कम्पनीको बारेमा तपाईलाई जानकारी हुनु पर्यो। त्यो कम्पनी कस्तो कम्पनी हो, कति वर्ष पुरानो कम्पनी हो, त्यो कम्पनीले के प्रोडक्ट गर्छन् र कति लामो समयसम्म त्यो कम्पनी चल्न सक्छ। जानकारी यदि तपाईँ राख्नुहुन्छ भने र आफै नै सेयर बजारमा लगानी गर्नुहुन्छ त तपाईलाई दैनिक सेयर मार्केटको बारेमा अध्ययन गर्नै पर्छ। कुन बेला सेयरको भाउ माथि जान्छ, कुन बेला भाउ तल आउँछ, यो दैनिक तपाईलाई वाच गर्नुपर्छ। त यदि तपाई अरू कुनै काम गर्नुहुन्न, सेयर मार्केटतिरै समय दिनु चाहनुहुन्छ भने र तपाईलाई सेयर मार्केटको बारेमा राम्रोसित पकड छ, राम्रो अध्ययन छ भने गर्नुहोस्, तपाई आफै नै सेयर मार्केटमा लगानी गर्नुहोस्। तर साथीहरू, हरेक मानिसलाई सेयर मार्केटको बारेमा जानकारी हुँदैन। कुन बेला सेयर किन्ने, कुन बेला सेयर बेच्ने, कस्तो कम्पनीको सेयर किन्नुपर्छ, कस्तो कम्पनीको आइपिओ को माध्यमबाट सेयरमा लगानी गर्नुपर्छ, त्यो कम्पनीको बारेमा हरेक मानिसलाई थाहा हुँदैन। अरूको कुरा सुनेर उहाँका साथीहरू, आफन्तहरू जता लगानी गर्नुहुन्छ उहाँहरू पनि उतै लगानी गर्नुहुन्छ। सेयर मार्केटको अध्ययन कसरी गर्ने त्यो थाहा छैन। ती सम्पूर्ण महानुभावहरूलाई यदि आफ्नो जीवनमा दुई चार पैसा राम्रो कमाउनु छ भने र तपाईलाई सेयर मार्केटको बारेमा अलिकति पनि जानकारी छैन भने त तपाईको लागि बेटर अप्सन हो म्युचुअल फन्ड। सही कुरा सुन्नुभयो, तपाईको लागि सबभन्दा बेटर अवसर हो म्युचुअल फन्ड। तपाई म्युचुअल फन्डमा लगानी गर्नुहोस्, एसआइपीमा लगानी गर्नुहोस्। त्यहाँ तपाईलाई के गर्नु परेन। अब तपाईको मनभित्र एउटा प्रश्न यो पनि होला कि म्युचुअल फन्ड के हो, म्युचुअल फन्डमा लगानी कसरी गर्ने, मलाई म्युचुअल फन्डको बारेमा जानकारी छैन, दुविधा होला, तपाई कन्फ्युजमा हुनुहुन्छ। नो टेन्सन, तपाईलाई म्युचुअल फन्डको बारेमा केही पनि जानकारी नभए पनि तपाई आँखा चिम्लेर कुनै पनि म्युचुअल फन्डमा लगानी गर्नुहोस्। 20 वर्षसम्म, 25 वर्षसम्म, 30 वर्षसम्म तपाई लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्, टेन्सन नलिनुहोस्। म्युचुअल फन्ड अन्तर्गत जुन फन्ड म्यानेजर हुनुहुन्छ त्यो फन्ड म्यानेजरले टेन्सन लिने हो, तपाईलाई टेन्सन लिनु परेन। तपाईले आफ्नो जुन रकम म्युचुअल फन्डमा लगानी गर्नु भएको छ नि, अब फन्ड म्यानेजरले तपाईको रकमलाई कहाँ कहाँ इन्भेस्ट गर्ने हो त्यो टेन्सन उहाँको हो। तपाईलाई पैसा मात्रै लगानी गर्नु पर्यो। 20 वर्ष, घट्टीमा 20 वर्ष, 25 वर्ष कम्पाउन्डिङ जुन ब्याज हुन्छ नि त्यो पाउनुहुन्छ म्युचुअल फन्ड अन्तर्गत, कम्पाउन्डिङ ब्याज। त यदि तपाईलाई सेयर मार्केटको बारेमा जानकारी छैन, म्युचुअल फन्डको बारेमा जानकारी छैन, चिन्ता गर्नु परेन। भविष्यको लागि तपाई दुई चार पैसा कमाउनु चाहनुहुन्छ भने आँखा चिम्लेर म्युचुअल फन्डमा लगानी गर्नुहोस्। त म्युचुअल फन्डमा जब तपाई लगानी गर्नुहुन्छ नि त तपाईको रकम कुनै एउटै ठाउँमा एउटै कम्पनीमा जाँदैन, थरी थरीको कम्पनीमा जान्छ, अनेक कम्पनीमा जान्छ तपाईको रकम। बाई चान्स दुर्भाग्यवश यदि एउटा दुईटा कम्पनी चल्ने सकेन भने, धराशायी भइदियो भने र अरू कम्पनीमा पनि तपाईको लगानी छ त यता दुईटा कम्पनीमा तपाईलाई जुन नोक्सान भएको छ त्यो नोक्सानको भरपाई अरू कम्पनीले पुरा गरिदिन्छ। उहाँबाट तपाईलाई यति रिटर्न आउँछ, राम्रो बेनिफिट आउँछ कि यहाँ जति नोक्सान भएको छ त्योभन्दा राम्रो रिटर्न तपाईँ पाउनुहुन्छ। त म्युचुअल फन्ड अन्तर्गत जसरी भए पनि फाइदा नै हुन्छ, नोक्सान हुँदैन। तर सेयर मार्केट अन्तर्गत, आइपिओ अन्तर्गत तपाईँ आफै नै आइपिओ भरिराख्नु भएको छ, सेयर किनिराख्नु भएको छ, तर सेयर मार्केटको बारेमा तपाईलाई जानकारी छैन भने त राम भरोसे, राम भरोसे। तर म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहुन्छ भने त ग्यारेन्टी रिटर्न तपाई राम्रो पाउनुहुन्छ। जय नेपाल।